नेपालगञ्जमा प्रेमीले प्रेमिकाको गरे हत्या। दर्शकवृन्द, दैलेख घर भई नेपालगञ्जमा सुनाखरीमा रेस्टुरेन्टमा काम गर्दै आइरहेकी 22 वर्षकी निर्मला थापा बर्दिया घर भई 35 वर्षका प्रकाश सुनारसँग प्रेम सम्बन्धमा थिइन् निर्मला। प्रकाश पनि नेपालगञ्जको स्वस्तिक कटेजमा काम गर्दै आइरहेका थिए, तर तिनै प्रेमीले प्रेमिका निर्मलाको घाँटीमा सलले बेरेर हत्या गरे। तर प्रकाश विवाहित थिए, पहिलो श्रीमतीबाट दुई छोरा छन्। अहिले निर्मलाको शव भेरी अस्पतालमा राखिएको छ। आज माइतीहरू पनि दैलेखबाट आइसक्नु भएको छ। आज माइती पक्षबाट हामी केही कुराकानी गर्छौँ।
कुरो सुन्दाखेरि हामी त्यसको घर पत्ता लगाएर त्यसको घरमा पनि एकजनाको ज्यान लिएरै छोडेर हामी जेल कुर्न आउँछौँ, तयार छौँ हामी पनि।
उसलाई पनि हामी मार्ने, उसलाई पनि हामी मारेर ऊ मारेर जेलमा जान्छ भने हामी पनि त्यसलाई मारेर जेलमा जान्छौँ भने के भयो र?
भोलि हामीले यो छुटिया देखेछ, कतै केही भएछ भने हामी घर आएर उसको घर परिवारलाई चाहे छोरो होस् छोरी होस् हामी पनि त्यस्तरी आत्महत्या गरेर मारेर हामी जेल कुर्न तयार छौँ त्यतिखेर
उहाँहरूको छ यति के भने चाहिँ जन्म कैद होस्, फेरि
जन्म कैद।
सधैँभरि।
निर्मला बहिनीलाई यस्तो भएको छ, फेरि अर्को बहिनीलाई यस्तो नहोस् भन्ने छ क्या उहाँहरूको चाहना, त्यति हो
त आज चाहिँ टाढा रहेछन्। अनि अहिले आलो गाउँमा अलिअलि कुरा गरेर भुल्याउँ र राखौँ, भोलि चाहिँ 35-30-35 दिन काटेपछि बाहिर निकालौँला भन्ने चाहिँ नसोध्नु होला। त्यो सोचेपछि के हुने रहेछ, त्यो कारणको निर्णय को गर्छ त्यो ल्याउनुहोस् अगाडि तपाईँ
जस्तो सब घर पक्षले बुझिसकेपछि त्यहाँ चाहिँ कर्म गर्नुपर्ने होला, उहाँहरूले यो विधिवत कर्महरू गर्छु भन्नुभएको छ के छ?
भयो अब भइगयो
भन्नुभएको छ।
भन्नुभएको छ उहाँहरूले, भन्नुभएको छ।
उहाँहरू हामीहरू अब के धर्ममा गएको छौँ हामी त्यही अनुसार गर्छौँ, तपाईँहरूको अनुसार गर्नु सक्दैनौँ, भर्खर सम्धिनीज्यूले भन्नुभएको छ।
क्रिस्चियन धर्म।
उहाँले के भन्नुभयो भनेपछि पहिला त अब मरी भन्नुभयो, आफै पासो लगाएर मरिन् भन्नुभयो। पछि चाहिँ भिडियो कल गरेर मैले मारेँ भन्नुभयो, दिजु मरिहालेँ लौनु भनेर भिडियो कल गरेर देखाउनु भएको थियो। मैले स्क्रिन रेकर्ड गरेर पनि राखेको छु। अब मारेर कस्तो भनेपछि बिहान 5 बजे मार्नुभएको रहेछ। 5 बजे मारेर चाहिँ उहाँले कोठाभित्र रुममा छोडेर बाहिरदेखि ताला लगाएर दिउँसभरि कता जानुभयो। अब साँझ केही टुङ्गो नलागेपछि मलाई फोन गर्नुभएको थियो मेसेज।
कुन दिन थाहा पाउनुभयो तपाईँले?
हामीले हिजो अस्ति बिहान, अस्ति साँझ, अस्ति राति 7 बजे थाहा भएको मरेको चाहिँ।
मारेकै दिन कि अर्को दिन?
मारेको बिहान 5 बजे मार्यो।
अब को दिन पो मारियो, अब नेदै फोन अरे दिन थाहा भयो।
हामीलाई
अब के पो कसो पो नदेखेको, हामी एक ठाउँ छौँ, ऊ एक ठाउँ छ। अब माऱ्यो भने कसरी मार्नुभयो त भनेर मैले हानेहरू क्या बलै थिचथाच पाडेँ, यहीँ आएर थाहा पाउनु होला, थिची थिचिकन मारेँ। अब भने अब त्यति कुरो मात्रै भयो।
तपाईँसँग नि कुरा भयो आमा?
भयो।
तपाईँसँग नि कुरा भयो।
अनि के नहोला त के होला त, त्यहीको मारेको त्यो के रहेछ बिराम भने जे बिराम भए पनि तपाईँहरू यहाँ आउनुहोस्, गाडी बुक गरेर आउनु, पैसा म दिउँला, छिट्टै आउनु र छोरीको मुख देख्नु, नभए यहीँ आए थाहा हुन्छ।
पछि कुरा भयो।
कारण के रहेछ? कारण भन्नु भएन।
कारण हारण केही नै
कारण कस्तो रहेछ भनेपछि उहाँहरू पहिला एउटै होटलमा काम गर्नुहुँदो रहेछ। त्यसपछि उहाँ अहिले त छुटछुटो होटलमा काम गर्नुहुँदो रहेछ। उहाँ दिजु चाहिँ सुनाखोरीमा, उहाँ चाहिँ त्यो अर्को के रेस्टुरेन्टमा काम गर्नुहुँदो रहेछ। अनि सँगै काम गरौँ भन्ने चाहिँ रहेछ है, अब बुझेअनुसार भिनाजुको। त्यसपछि अब दिजूले नै छुटछुटै काम गर्ने भन्नुभएको रहेछ। अनि अब झगडा पनि हुँदो रहेछ कहिलेकाहीँ। अनि साँझ चाहिँ कस्तो भएछ भनेपछि दिजु घरबेटीलाई चाहिँ उता बर्थडेमा गएको छु भन्नुभएको रहेछ। अनि उता भिनाजुलाई चाहिँ म उता बाहिर गएको छु भन्नुभएको रहेछ। अनि साँझ चाहिँ आएर अब बर्थडेमा गएको छु भन्नुभएछ।
घरबेटीलाई के भन्नुभयो? बर्थडेमा। हजुर।
अनि साँझ चाहिँ त्यसपछि भिनाजुलाई चाहिँ यता कता बाहिर गएको छु भन्नुभएको रहेछ। अनि साँझ अलि कति छुट्टी भएको टाइमभन्दा अलि लेट, अलि ढिला आउनुभयो अरे। त्यसपछि अलि ढिला आएर अनि किन गरिस् यताउता भन्दाखेरि अब दुइटाको फाइट परेछ। फाइटमा हानाहान अब त्यस्तै त्यही कुरा बुझ्यो उहाँदेखि।
जस्तो अहिले उहाँहरूको चाहिँ प्रेम सम्बन्धमा हुनुहुन्थ्यो कि अथवा विवाह भइसकेको थियो उहाँहरूको?
अहिलेसम्म मतलब अब
त्यो थाहा नै।
प्रेम सम्बन्ध
विवाह हामीले विवाह अऱ्यौँ,
माइती पक्षले के अरे घर पक्षले जो चाहिँ प्रकाशको घर परिवार हुनुहुन्छ विवाह भइसकेको थियो भन्ने कुरा गर्नुभएको छ, माइती पक्षको भनाइ के छ?
हामीले माइती पक्षको अब त्यस्तो विवाहित पनि अब त्यस्तो
विवाह भयो कि जुवाइँ कस्तो अरे विवाह गर्नुहुन्छ भने अरू हामी भन्दैनौँ मम्मी, क्या भगवान् नै ईश्वर भन्यो भने परमेश्वर, परमेश्वर भन्छौँ, परमेश्वर भन्छौँ र परमेश्वर भनी यतिको लागि छौँ।
अनि उहाँले के अरे उहाँले इसाई परमेश्वरमा गएको कारणले सिन्दुर हाल्न मिल्दैन। अनि विवाह चाहिँ अब त्यो सिन्दुर हालेर विवाह हुँदैन।
अरू
विवाह हजुर क्रिस्चियन हुँदो रहेछ अहिले।
प्रकाश चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो।
त्यसपछि दिजूलाई पनि क्रिस्चियनमा लग्नु भएको रहेछ। त्यसपछि दिजू चाहिँ क्रिस्चियनमा गएर त्यो सिन्दुर चाहिँ हाल्ने मिल्दैन भन्नुभयो अहिले।
रातो टिका चाहिँ हाल्नु मिल्दैन, हामीले बिहे चाहिँ गरिसक्यौँ भन्नुभयो।
तपाईँसँग दिदीको कुरा कतिको हुन्थ्यो दुई बहिनीको बीच?
नै हाम्रो त्यस्तो कुरा हुन्थेन। उहाँ कसैसँग पनि कुरा गर्नुहुन्थेन, यहाँ नेपालगञ्जमा हुन्थ्यो, मम्मीसँग चाहिँ कहिलेकाहीँ गर्नुहुन्थ्यो, हामीसँग चाहिँ मतलब त्यस्तो कुरा थिएन।
प्रकाशजी विवाहित हो भन्ने माइती पक्षलाई थाहा थियो थिएन?
नै उहाँ विवाहित हुनुहुन्छ भने माइती पक्षलाई पनि थाहा थिएन। अनि उहाँ म्यारिड पनि हुनुहुँदो रहेछ, घरमा दुईवटा छोरा, त्यो पनि हामीलाई थाहा थिएन। अनि उहाँको कास्ट पनि हामीलाई थाहा थिएन। उहाँले चाहिँ मगर हो भन्नुभएको थियो। उहाँको ओरिजिनल कास्ट भनेको चाहिँ सुनार रहेछ, हामीलाई मगर हो भन्नुभएको थियो। त्यसपछि उहाँको दुईवटा, एउटा छोरा एउटा छोरी छ भन्ने सुनेको थिएँ। उहाँलाई चाहिँ
घरमा सन्तान छ भन्ने पनि जानकारी थिएन माइती पक्षलाई?
नै यहीँ थाहा भयो, त्यहाँ हामीलाई थाहै थिएन।
नै हामीलाई त्यस्तो उहाँ अनम्यारिड हो भन्नुभएको थियो।
विवाह भया छैन भन्ने कुरो भयो, थाहै थिएन।
त्यो त उहाँ अनम्यारिड हो भन्नुभएको थियो। उहाँ त म्यारिड, पहिले म्यारिड, अहिले मतलब 9-10 वर्षको त छोरा छ अरे, तर हामीलाई थाहा भएन।
अनम्यारिड।
अब दिजूलाई थाहा थियो त हामीलाई थाहा भएन, तर हाम्रो उतापट्टि चाहिँ त्यस्तो उहाँले बिहे गर्नुभएको थियो, त्यस्तो केही थाहा भएन।
त घर पक्षले लग्ने कि माइती पक्षले?
पहिलो पक्षले लग्ने, आफ्नो घर पक्षले
पहिलो पक्षले लग्नु पर्यो।
घर पक्षले लिने भन्नुभएको छ।
लग्ने भन्नुभयो। हजुर।
तपाईँहरू सहमत हुनुहुन्छ त्यसो भए?
अब लग्छौँ भने त हामी सहमत हुन स्वतै छौँ हामी। उसको श्रीमती उसले लग्छौँ भने त पाएँ नि, हामी त्यस्तो नलग्नु भन्न त हामीले पाएन, हामी सहमत नै छौँ, त्यति हो।
अन्य आमाको भनाइ केही छ? जस्तो अहिले चाहिँ जसरी चाहिँ छोरीलाई तपाईँले 9 महिना कोखमा राख्नुभयो, हुर्काउनु भयो, पढाउनु लेखाउनु भयो होइन, अब छोरीप्रति केही आशा थियो होला, आज अकालमै ज्यान गुमाउनु पर्यो भनौँ। अब जुन व्यक्तिले हत्या गरे नि ती व्यक्तिलाई अथवा यस्तो किसिमको सजायको माग गर्ने अथवा केही
सजायको माग भन्ने हाम्रो अब त्यही त्यसलाई जीवनभर जेलमा सडाउनुपर्छ। हाम्रो माग भनेको त्यति हो, त्यसलाई बाहिर निकाल्नु हुँदैन। हाम्रो माग भनेको त्यति हो। अब अरू हामीले केही भन्नु छैन।
हाम्रो माल हजुरहरू हेर्नु भएन थियो हो, यहाँहरू हुनुहुन्न।
भयो। तपाईँ घटनास्थलमा जानुभएको थियो,
हजुर, एकचोटि गएको थिएँ, खासै पुलिसले हेर्न दिएन, अलि टाढादेखि चाहिँ हेरेको, घटनास्थलमा चाहिँ गएको अहिले।
के देख्नुभयो घटनास्थलमा?
अब कस्तो के देख्यो भनेपछि अब पासो लगाएको रहेछ।
पासो लगाएको
पहिला झगडा भएछ, कुटाकुट भएछ, पछि पासो लगाएछ घाँटीमा। यहाँको पासो लगाएर यहाँको डोरीले यता त्यो माथि उछिटिएर यहाँ पनि चोट लागेको थियो।
के को डोरी रहेछ?
त्यो कपडाको डोरी हो त्यो नि, कपडाको डोरीले, कपडा
कपडाको डोरी। कस्तो अवस्थामा थियो डेड बडी लास चाहिँ?
डोरी मैले ल्याएको छु।
डोरी चाहिँ त्यस्तो त्यहीमै थिएन, मतलब लगाएर चाहिँ यहाँ घोटिएको थियो, त्यही भएर।
लास कस्तो थियो?
लास त अब कस्तो भनौँ, अब लास त चिनि नै सकिने छैन। लास सुन्निएर।
शून्य थियो लास पुरै, आङ पुरै शून्य थियो।
शून्य थियो।
राति चाहिँ उसलाई कल आएछ अनि भनेछ, अनि उसले चाहिँ मलाई कल गरेर दाइ यस्तो यस्तो भयो घरतिर भनिदिनु भन्नुभयो। अनि मैले चाहिँ मम्मीलाई कल गरेँ अनि सबै त्यो इन्फर्म गऱ्यौँ। अनि बिहान चाहिँ उसलाई चाहिँ भिन्न फ्यामिलीलाई ल्याएर नेपालगञ्ज आउनु भनेर भनिरहेको रहेछन्।
तपाईँ निर्मलाको को पर्नुहुन्छ?
म उहाँको भाइ, मामाको ऊ फुपूको छोरा।
भाइ, फुपूको छोरा।
हजुर
तपाईँ पनि घटनास्थलमा जानुभएको थियो हिजो, के देख्नुभयो त्यहाँ?
हजुर, हिजो गइरहेको थियो।
घटनाको प्रकृति कस्तो थियो थोरै भनिदिनु न।
हिजो घटना पुलिसहरू धेरै हुनुहुन्थ्यो त्यहाँ, लास सुन्निरहेको थियो पुरै लास। अब यस्तो नै कि भर्खरै 2-3 दिन पहिला गरेर लास राखे जस्तो भइरहेको थियो त्यहाँ होइन। हेर्दाखेरि लासहरू अब गन्ना आइरहेको थियो, लास गन्ना आइरहेको थियो। अनि सबै मान्छेहरू त्यहाँ हुनुहुन्थ्यो। अब हामी नेपाल सुर्खेतदेखि हिजो आयौँ नेपालगञ्ज, अनि आएर त्यहाँ गयौँ, एकछिन हेऱ्यौँ। अनि हामीलाई अब त्यति मैले फेस त देखेँ, त्यति राम्रोसँग हेरिँदैन यहाँको नेपाल प्रहरी र यतातिरकै त्यहीँकै गाउँको मान्छेले। अनि त्यसपछि हल्का आङ हेरेको थियौँ, अनि लास चाहिँ लास्टै गनाएको थियो। त्यसपछि अनि एक्कासी अनि हस्पिटल एम्बुलेन्समा हालेर यता ल्याउनु भयो। अनि यहाँ ल्याइसकेपछि
ताला प्रहरीले खोल्यो।
हजुर ताला अब हामी आइसकेपछि खोलिसकेको थियो लास। कसले खोल्यो के गर्यो त्यो थाहा भएन। हामी आइसकेपछि हामी सब सँगै आएको है, हामी गाउँदेखि उहाँको फ्यामिली हामी चाहिँ उहाँहरू हल्का अगाडि आउनुभएको थियो, उहाँहरू अर्को गाडीमा आउनुभयो, हामी गाडी नपाएर हल्का पछाडि आएको थियौँ। म आइसकेपछि ताला खोलेर लास बाहिर थियो।